नमस्कार साथीहरू, स्वागत छ लोकसेवा सरोकार युट्युब च्यानलमा। आज लोकसेवा आयोगबाट सोध्ने लिखित परीक्षामा विशेष गरी नायब सुब्बा द्वितीय पत्रको केही महत्त्वपूर्ण सोध्न सक्ने र सोधिसकिएका ओल्ड क्वेसन्सहरू लिएर म आजको यो भिडियो सामग्री तयार पारेको छु। यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। र आजको पहिलो प्रश्न रहेको छ, नागरिक शिक्षा भन्नाले के बुझ्नुहुन्छ? नागरिक शिक्षाको महत्त्वबारे चर्चा गर्नुहोस् भन्ने प्रश्न छ। यो प्रश्न नायब सुब्बा 2070 र 2077 मा सोधिसकिएको प्रश्न हो। साथीहरू, यो प्रश्न एकदमै नायब सुब्बालाई मात्रै नभइकन यो शाखा अधिकृतको लागि पनि महत्त्वपूर्ण छ, किनकि यसको टपिक शाखा अधिकृतमा पनि रहेको छ। तपाईहरूले यसरी सुरु गर्न सक्नुहुन्छ साथीहरू। कपीको बिचमा यो फर्म्याट बेसमा मैले यो राखेको छु। प्रश्न नम्बर 1 को उत्तर भनेर राख्नुहोला। त्यसपछि टाइटल दिनुहोस्, शीर्षक दिएर सभ्य नागरिक र राष्ट्र निर्माणका लागि नागरिक शिक्षा भन्ने तपाईँले शीर्षक राख्नुहोला, अथवा तपाईँको आफ्नै इच्छाको शीर्षक राख्न सक्नुहुन्छ। मैले यो राखेँ र यसरी सुरु गर्नुहोस्। नागरिक चेतना अभिवृद्धि र विस्तार गर्ने शिक्षालाई नागरिक शिक्षा भनिन्छ। यसले नागरिकलाई राज्य, नागरिक शासन पद्धति, लोकतान्त्रिक मूल्य मान्यता, सामाजिक संरचना र परिपाटी समेतका विषयमा ज्ञान दिन्छ र नागरिकलाई देशको राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक पक्षका बारेमा चेतनशील बनाउँछ। लोकतन्त्रको संस्थागत गर्न र अधिकारमुखी अवधारणाको विकास गर्न तथा कर्तव्यप्रति सचेत नागरिक निर्माण गर्न नागरिक शिक्षा अपरिहार्य हुन्छ। शासन प्रणालीमा जनताको सहज पहुँच नै नागरिक शिक्षाको सार्थकता हो। यसलाई लोकतान्त्रिक शिक्षा, लोकतन्त्र बारेको सिकाइ पनि भनिन्छ। नागरिक शिक्षा मूलभूत रूपमा राजनीतिक शास्त्रसँग सम्बन्धित विषय हो। शासन व्यवस्था अनुसार नागरिक शिक्षाको प्रकृति फरक पर्न सक्दछ। राजनीतिक व्यवस्थाको मूल्य मान्यताले समेत नागरिक शिक्षाको स्वरूपलाई फरक पार्दछ। त्यसपछि साथीहरू, तपाईहरूले नागरिक शिक्षाको महत्त्व, प्रश्नमा नागरिक शिक्षाको महत्त्व सोधेको कारणले गर्दा तपाईले नागरिक शिक्षाको महत्त्वलाई यसरी उल्लेख गर्न सक्नुहुन्छ। शीर्षक दिनुहोस्, यसरी टपिक बनाएर नागरिक शिक्षाको महत्त्व भनेर अन्डरलाइन गर्ने। त्यसपछि तपाईले यसरी अलिकति भूमिका बाँड्नुपर्छ। नागरिकको राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणको आधारमा मानिने नागरिक शिक्षाको महत्त्वलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ अथवा उल्लेख गरिएको छ भनेर तपाईले बुँदागत रूपमा यसरी लेख्नुहोला। बुँदा नम्बर 1, असल राज्य र नागरिक निर्माण गर्न। 2, राज्यमा सक्षम र प्रभावकारी नागरिक तयार गर्न। 3, राज्यलाई सही दिशामा डोर्याउन सक्ने नागरिक खडा गर्न। 4, नागरिकमा सच्चरित्रता र इमान्दारिताको विकास गर्न। 5, नागरिकमा व्यावसायिक क्षमताको विकास गर्न। 6, सामाजिक न्याय र समतामूलक समाजको निर्माण गर्न। 7, लोकतान्त्रिक तथा जनमुखी सरकारको स्थापना गर्न। 8, सुशासन र लोकतान्त्रिक शासन कायम गर्न। 9, कानुनको शासनको अवधारणालाई व्यवहारमा लागू गर्न। 10, मानव अधिकारको सम्मान, संरक्षण र प्रवर्धन गर्न। 11, मानिसहरूमा नैतिकता र आचरणको विकास गर्न भनेर तपाईले यसरी आदि इत्यादि बार लेख्नुहोला। त्यसपछि अन्तिममा यो निष्कर्ष स्वरूप, निष्कर्ष नलेख्दा नै हुन्छ भन्ने चलन छ, तर पनि तपाईँ छोटो दुई लाइनको लेख्न सक्नुहुन्छ। नागरिकका बीचमा सुमधुर सम्बन्ध कायम गरी समृद्ध र समुन्नत राज्यको निर्माण गर्न लोकतान्त्रिक व्यवस्थामा नागरिक शिक्षाको महत्त्व रहन्छ भनेर तपाईले यसरी छोटकरीमा लेख्न सक्नुहुन्छ। त्यसै गरी अर्को प्रश्न छ, यो एकदमै सोध्न सक्ने प्रश्न साथीहरू। यो 15औं योजनाको छोटकरीमा उपलब्धि समीक्षा गर्नुहोस् अथवा सीमावलोकन गर्नुहोस् भनेर प्रश्न सोध्न नै सक्छ, किनकि यो 15औं योजनाको हामी अन्तिम अवस्थामा छौँ र यो 16औं योजनाको अवधारणा पत्र समेत आइसकेको अवस्थामा 15औं योजनाको समीक्षा सोध्न सक्छ साथीहरू। त्यसैले तपाईँहरूले यो प्रश्न अति महत्त्वपूर्ण छ, त्यसैले यो मैले छनौट गरेर ल्याएको छु साथीहरू। यसमा 15औं योजनाको छोटकरीमा उपलब्धि समीक्षामा तपाईले सुरुमा यसरी लेख्नुहोस्। यसको परिचय नखोजे पनि तपाईले छोटकरीमा योजना भनेको के हो भन्ने कुरा तपाईले यसरी अलिकति भूमिका बाँध्नुपर्ने हुन्छ। मुलुकको समग्र विकासको निम्ति उपलब्ध साधन स्रोतहरूको परिचालन गरी निश्चित समयमा लक्षित उद्देश्यहरू हासिल गर्न तयार गरिएको कार्यहरूको व्यवस्थित खाका नै योजना हो भनेर तपाईहरूले यसरी उल्लेख गर्न सक्नुहुन्छ। नेपालमा विक्रम सम्वत 2013 सालबाट योजनाबद्ध विकासको क्रम सुरु भएको हो। हालसम्म नेपालले 14वटा योजनाको योजना सम्पन्न गरिसकेको छ भने 15 योजनाको कार्यान्वयनको अन्तिम चरणमा रहेको छ र साथै 16 योजनाको अवधारणा पत्र समेत आइसकेको अवस्था छ भनेर तपाईँले यसरी छोटकरीमा परिचय खुलाइदिनु भयो भने यो अलिकति राम्रो हुन्छ। र त्यसपछि तपाईँले 15 योजनाको उपलब्धि समीक्षा सोधेको कारणले गर्दाखेरि 15 योजनाको उपलब्धि समीक्षा भनेर टपिक बनाउनुहोस्। त्यसपछि देहाय बमोजिम छन् भनेर लेख्दा नि हुन्छ, नलेख्दा पनि हुन्छ। त्यसपछि सिधै तपाईँले यसरी के के छन् त उपलब्धिहरू त्यो कुरा तपाईँले त्यो हेर्नुपर्ने हुन्छ यसरी सरसर्ती। वार्षिक औसत भएछ साथीहरू, वार्षिक औसत आर्थिक वृद्धि दर 10.3% पुर्याउने भएछ, पुर्याउने लेखेको साथीहरू। वार्षिक औसत वृद्धि दर 10.3% पुर्याउने लक्ष्य रहेकोमा 2.4 मात्र पुगेको छ। यो किन यस्तो भयो भन्दा यो कोभिड-19 अथवा विभिन्न पेन्डेमिक यी रोगहरूले गर्दाखेरि अथवा महामारीले गर्दा यो नेपालको आर्थिक स्थिति थलिएको अवस्था हो। त्यसै गरी दोस्रो रहेको छ प्रति व्यक्ति आय 1047बाट 1595 अमेरिकी डलर पुर्याउने लक्ष्य रहेकोमा 1410 अमेरिकी डलर पुगेको अवस्था छ। त्यसै गरी गरिबीको रेखामुनि रहेका जनसङ्ख्या 18.7बाट 9.5%मा झार्ने लक्ष्य रहेकोमा 15.1%मा पुगेको छ र बहुआयामिक गरिबी 28.6बाट 6%बाट 11.5%मा झार्ने लक्ष्य रहेकोमा हाल 17.4%मा झारेको अवस्था छ। त्यसै गरी एचडिआईमा मानव विकास सूचकाङ्क 0.579बाट 0.624 पुर्याउने लक्ष्य रहेकोमा 0.602 पुगेको अवस्था छ। त्यसै गरी अर्को छ अपेक्षित आयु 69.7बाट 72 वर्ष पुर्याउने लक्ष्य रहेकोमा 71.17 वर्ष मात्र पुगेको छ। खानेपानी पुगेको जनसङ्ख्या 89%बाट 100% पुर्याउने लक्ष्य रहेकोमा हाल 95% मात्रै पुगेको अवस्था छ। त्यसै गरी विद्युत उत्पादन 2666 मेगावाट पुगेको छ। उद्योग क्षेत्रको योगदान 14.3%बाट 18.1% पुर्याउने लक्ष्य रहेकोमा 13.0%मा झरेको अवस्था छ। त्यसै गरी सङ्घ प्रदेश र स्थानीय तहको दोस्रो पटकको निर्वाचन सम्पन्न भएको अवस्था छ। त्यसै गरी दिगो विकास लक्ष्यलाई मूल प्रवाहीकरण एवं आन्तरिकीकरण गरेको अवस्था छ र कोभिड-19 महामारीले सडक यातायात लगायत अन्य पूर्वाधारहरूका लक्ष्यहरू हासिल हुन नसकेको अवस्था देखिन्छ। साथीहरू, यसमा मैले थोरै केही कन्टेन्टहरू थोरै भएको हुनसक्छ, किनकि तपाईँहरूले यहाँ अन्य कुराहरू जस्तै साक्षरताका दरहरूको बारेमा तपाईँहरूले यहाँ राख्न सक्नुहुन्छ। यहाँ इन्कमको कुरा राखियो, यहाँ चाहिँ औसत उमेरका कुराहरू अथवा उमेरका कुराहरू राखियो, यहाँ शिक्षा अथवा साक्षरताका बारेमा तपाईँले एड गर्न सक्नुहुन्छ। त्यसै गरी यसलाई यसरी टुङ्ग्याउन सकिन्छ साथीहरू। अन्त्यमा भनेर यस अवधिमा जन्म हुँदाको अपेक्षित आयु 5 वर्ष मुनिको बाल मृत्यु दर, किशोर अवस्थाको प्रजनन दर, आधारभूत तह कक्षा 1 देखि 8 को शिक्षामा खुद भर्ना दर, इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या, विद्युत पहुँच प्राप्त जनसङ्ख्या, मानव विकास सूचकाङ्क, आधारभूत खानेपानी पुगेको जनसङ्ख्या लगायतका सामाजिक सूचकहरूको उपलब्धि सन्तोषजनक रहेका छन्। कहिलेकाहीँ तपाईँलाई प्रश्न कस्तो सोध्न सक्छ भन्दा यो नेपालको विकास लक्ष्यमा अथवा नेपालको चाहिँ यो आवधिक योजना लक्ष्यहरूमा कुन कुन पक्ष अथवा कुन कुन क्षेत्रले चाहिँ अपेक्षित उपलब्धि हासिल गरेको छ भन्ने प्रश्न आयो भने तपाईँहरूले यी कुराहरू समेट्नुपर्छ साथीहरू। जस्तो 5 वर्ष मुनिको बाल मृत्यु दर, किशोर अवस्थाको प्रजनन दर, आधारभूत तह कक्षा 1 देखि 8 को शिक्षामा खुद भर्ना दर, इन्टरनेट पहुँच प्राप्त जनसङ्ख्या, विद्युत पहुँच प्राप्त जनसङ्ख्या, मानव विकास सूचकाङ्क, आधारभूत खानेपानी पुगेको जनसङ्ख्या लगायतका विषयहरू अथवा तपाईँले यो सूचकहरू देखाउन सक्नुहुन्छ, जुन सूचकहरूको चाहिँ उपलब्धि सन्तोषजनक रहेको मानिन्छ। त्यसै गरी 15औं योजनाका उपलब्धिको रक्षा र कमी कमजोरीमा सुधार गरेमा सुशासन, सामाजिक न्याय र समृद्धि मार्फत योजनाबद्ध विकास प्रयासले सार्थकता पाउने देखिन्छ भनेर तपाईँहरूले यसरी टुङ्ग्याउनु पर्नेछ। त्यसै गरी यो तेस्रो प्रश्न रहेको छ, यो नासु र खरिदारलाई एकदमै सोध्न सक्ने द्वितीय पत्रमा यो पहिलो टपिक नै हो, तर यही प्रश्नहरू पर्न सक्ने सम्भावना धेरै हुन्छ। नेपालको हिमाली पहाडी र तराई प्रदेशबीचको अन्तर्सम्बन्ध उल्लेख गर्नुहोस् भन्ने प्रश्न आउन सक्छ साथीहरू। यो क्वेसन हेर्दा सिम्पल देखिन्छ, तर कहाँबाट सुरु गरेर कसरी टुङ्ग्याउने भन्ने अलिकति सुरुवात गर्न नै अलिकति गाह्रो खालको प्रश्न हो। यसलाई तपाईँहरूले यो विधि अपनाउनु भयो भने सजिलो हुनसक्छ। यसरी प्रश्न नम्बर 3 को उत्तर भनेर अन्डरलाइन गर्नुहोस्। त्यसपछि तपाईँले अलिकति टपिक टाइटल बनाइदिनुहोस्। यहाँ मैले टाइटल बनाएको छु नेपालको भौगोलिक विविधता हिमाल पहाड र तराई भनेर मैले यहाँ राखेँ। यसलाई अन्डरलाइन गर्नु पर्थ्यो साथीहरू। कतिले त अब हिमाल पहाड तराई कोही छैन पराई यस्तो राख्न नि सकिन्छ साथीहरू। के के आफ्नो तपाईँहरूले आफ्नो इच्छा अनुसारको बनाउन सक्नुहुन्छ। र यसरी सुरु गर्नुहोस् अलिकति भूमिका। नेपाललाई भौगोलिक आधारमा हिमाल पहाड र तराई प्रदेशमा विभाजन गरिएको छ। यहाँका भौगोलिक, सामाजिक, सांस्कृतिक विशेषता बीचमा भिन्नता रहे तापनि अन्योन्याश्रित सम्बन्ध समेत रहेको पाइन्छ, जसलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। र हिमाल पहाड तराईका सम्बन्धहरू के के आधारमा सम्बन्ध छन् भन्ने कुरा तिनीहरूलाई आधार मानेर के के आधार हो ती आधारको आधारमा चाहिँ हामीले यसरी सम्बन्ध देखाउन सक्नुपर्छ। जस्तो आर्थिक सम्बन्ध, आर्थिक अन्तर सम्बन्धका आधारमा हिमाल पहाड तराईको सम्बन्ध के छ त अन्तर सम्बन्ध भन्ने, यसमा आर्थिकका आधारमा हेर्नुहोस्। अन्नको भण्डारको रूपमा रहेको तराई प्रदेश हिमाली तथा पहाडी प्रदेशका जनताको खाद्यान्नको पूर्ति गराउन मुख्य भूमिका खेलेको हुन्छ अथवा खेलिरहेको छ। त्यसै गरी अर्को बुँदा रहेको छ हिमाली र पहाडी भेगका मनोरम हिमाल एवं दृश्यको अवलोकन, भ्रमण तथा पर्यटकीय गतिविधिबाट अन्य प्रदेशलाई समेत अथवा अन्य प्रदेशले समेत फाइदा लिन सक्ने अवस्था रहेको छ। त्यसै गरी अर्को रहेको छ हिमाली प्रदेशबाट बहने ठुला नदीबाट जलविद्युत उत्पादन, कृषि कार्य मार्फत अन्य प्रदेशको विकासमा सहयोग पुगेको देखिन्छ भनेर हामीले यो आर्थिक अन्तर सम्बन्धका आधारमा यसरी हिमाल पहाड तराईको सम्बन्धलाई यसरी देखाउन सकिन्छ। त्यसै गरी अब सामाजिक सांस्कृतिक अन्तर सम्बन्धका आधारमा हिमाल पहाड अथवा हिमाली पहाडी तथा तराई प्रदेशका आफ्ना चाडपर्व एवं आफ्नै रीतिरिवाज रहेको छ, जसले सांस्कृतिक विविधतामा योगदान पुर्याएको छ। एक प्रदेशको चाड तथा पर्वलाई अन्य प्रदेशले समेत सम्मान र स्वीकार्यता गरेको पाइन्छ, रहेको पाइन्छ। जस्तै होली लगायतका पर्वहरूमा सार्वजनिक बिदा हिमाल पहाड तराई जताततै दिने गरिन्छ। त्यसै गरी अर्को रहेको छ राजनैतिक आधारमा राजनीतिक अन्तर सम्बन्ध। हिमाल पहाड तराईका नदी नाला र भूभागले भौगोलिक तथा राजनैतिक सिमानाको कार्य गरेको पाइन्छ। संविधानमा समेत जुनसुकै अथवा कुनै पनि स्थानमा पेसा तथा रोजगारी गर्न पाउने व्यवस्था गरेको पाइन्छ। यो पेसा व्यवसाय भन्ने कुरा यो संविधानबाट टच गरिएको कुरा हो साथीहरू। त्यसै गरी यो हामीले आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक लगायत अन्य अन्तर सम्बन्ध रहेका छन्। यी अन्य अन्तर सम्बन्धमा तपाईँले यसरी दुई तिनवटा कुराहरू समावेश गर्न सक्नुहुन्छ। हिमाली भेगमा पाइने जडीबुटी अन्य प्रदेशका जनतालाई समेत उपयोगी रहेको पाइन्छ। जल यातायात सञ्चालन मार्फत पहाड तथा तराईमा सहज आवागमनको सम्भावना रहेको, जस्तै कोशी कोरिडोर, गण्डकी कोरिडोर र कर्णाली कोरिडोर मार्फत हामीले यो जल यातायातबाट हामीले यी तिनैवटा प्रदेशलाई जोड्न सकिने अवस्था रहेको छ। त्यसै गरी हामीले यी यस्तै गरी तपाईँले यस प्रश्नलाई क्र्याक गर्न सक्नुहुन्छ र यसरी तपाईँले अन्तिममा निष्कर्ष स्वरूप यसरी भनेर अथवा अन्त्यमा अथवा निष्कर्ष भनेर नेपालका हिमाली पहाडी तथा तराई प्रदेशबीच अन्योन्याश्रित अन्तर सम्बन्ध रहेको छ। यसको प्रवर्धन तथा उपयोग मार्फत समृद्धिको लक्ष्य हासिल गर्नु आजको आवश्यकता हो भनेर तपाईँले लेख्न सक्नुहुन्छ। यहाँ अलिकति टाइपिङ खराब भएछ साथीहरू। यिनै हो साथीहरू, आजको मैले तिनवटा प्रश्नलाई समेटेँ। यी तिनवटा प्रश्न एकदमै महत्त्वपूर्ण प्रश्नहरू छन्। यस्तै भिडियोहरू तपाईँहरूलाई म ल्याउने प्रयासमा छु। यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद, नमस्कार।